को नतिजा व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा जानकारी दिन लागिरहेको छु। अब लागौँ कक्षा 1-3 को इमिसबाट नतिजा प्रकाशन कसरी गर्ने भन्ने बारेमा। हामी सुरुवातमा म्यानेज एक्जाममा गएर एडमिट कार्ड भन्ने मेनुमा जान्छौँ। यसमा गए पश्चात हाम्रो विद्यालय हामीले चुज गर्छौँ। इयर 2081 क्लास 1 भनेर यसरी मैले चुज गरेँ अनि लोड गरेँ। यसो गर्दा यहाँ अहिले हाम्रो विद्यालयमा भएका सबै विद्यार्थीहरूको नामावली यहाँ देखा पर्छ। अब हामी सुरुवातमा सिम्बोल नम्बर जेनेरेट गर्छौँ। सिम्बोल नम्बर जेनेरेट गर्न धेरै सजिलो छ। तपाईँले कुनै एउटा तरिका लगाउन सक्नुहुन्छ। जस्तो मैले 81 साल भने 01 भने एक कक्षाको भएर अब 001 भने। अब यसलाई मैले जेनेरेट सिम्बोल नम्बर भनेर गरेँ भने यहाँ सबैजनाको सिम्बोल नम्बर जेनेरेट हुन्छ। अब जस्तो यहाँनिर यदि कोही एकजना विद्यार्थी चाहिँ एब्सेन्ट छ भने यसलाई सुरुवातमा नै सिम्बोल नम्बर जेनेरेट नगराउन नि सकिन्छ। जस्तो कि अब यो एकजना विद्यार्थी एब्सेन्ट रहेछ भने यसलाई चाहिँ हामीले के गर्छौँ, यहाँनिर यो अनटिक गरिदिन्छौँ। अनटिक गरेर जेनेरेट गराउने हो भने चाहिँ ल हेर्नुहोस्, अब यहाँ उसलाई जेनेरेट भएको छैन भने यो अन्तिमसम्मकोलाई यहाँ 7 जना मध्ये 6 जनाको मात्रै जेनेरेट भएको अवस्था छ। सबै अब प्रेजेन्ट भएको अवस्थामा, सबै उपस्थित भएको अवस्थामा चाहिँ हामी सबैलाई जेनेरेट गराउँछौँ। सुरुवातमा एउटालाई हामीले कुनै एउटा अङ्क राख्यौँ भने जस्तो 01 राखेर हामीले जेनेरेट गरायौँ भने सबैको यसरी 2 3 भनेर यसरी चाहिँ जेनेरेट हुन्छ। हामीले कुनै एउटा तरिका लगाएर चाहिँ युनिक नम्बर राख्न सक्छौँ। अब मैले यसरी जेनेरेट गराएँ। यो सिम्बोल नम्बर जेनेरेट गराएपछि त अब यसलाई मैले सेभ अल सिम्बोल नम्बर्स भने यसरी सेभ गरेँ। पहिलो चरणमा यो भयो। अब म यसै गरी दुई कक्षाको पनि गर्छु। दुई कक्षाको अब लोड गरेँ। त्यसै गरेर मैले सबै कक्षाहरूको क्रमशः यसरी सिम्बोल नम्बर जेनेरेट गर्छु। यो पहिलो चरणको काम सकियो। अब रह्यो दोस्रो चरणको काम, मार्क्स इन्ट्री गर्ने। विशेष गरी कक्षा 1-3 को हकमा चाहिँ, कक्षा 1-3 को हकमा हामीले वार्षिक रूपमा चाहिँ परीक्षा लिएर अङ्क प्रविष्ट गर्दैनौँ। यो चाहिँ हामीले जुन थिमगत रूपमा चाहिँ पाठ्यक्रममा जुन उल्लेख गरिएको छ, थिमगत रूपमा आन्तरिक मूल्याङ्कन गरेर थिमगत रूपमा सिकाइ उपलब्धि सङ्ख्या कति प्राप्त गर्यो भन्ने कुरा चाहिँ हामीले इमिसमा प्रविष्ट गर्ने हो। यसका लागि चाहिँ कुन सब्जेक्टमा कति सिकाइ उपलब्धि छ भनेर यहाँ हामी देख्न सक्छौँ। अब मैले एक कक्षाको नम्बर इन्ट्री गर्न लागेँ। यसमा म जस्तो सुरुवातमा म नेपाली भनेर नेपाली विषयमा जान्छु। नेपाली विषयमा क्लिक गरेपछि अब यहाँ नम्बर अफ लर्निङ एचिभमेन्ट कति छ त एक कक्षाको सिकाइ उपलब्धि सङ्ख्या भन्दा जम्मा सिकाइ उपलब्धि सङ्ख्या 150 छ। यसमा चाहिँ अब फुल मार्क्स भनेर 600 अटोमेटिक रूपमा आउँछ। जब मैले एउटा नम्बर यहाँ सुरुवातमा लर्निङ एचिभमेन्ट नम्बर 150 भनेर राख्ने बित्तिकै सबैमा अटोमेटिक रूपमा आउँछ भने अब म यहाँ यो विद्यार्थीले उक्त सिकाइ उपलब्धि 150 सिकाइ उपलब्धि सङ्ख्यामा उसले कति उपलब्धि सङ्ख्याको जोड चाहिँ कति आयो त भन्दा जस्तो हरेक सिकाइ उपलब्धिमा 4 अङ्क आउँछ, बढीमा 4 अङ्क, घटीमा 1 अङ्क। यसो गर्दाखेरि त्यो विद्यार्थीको कति आएको रहेछ। मैले पोर्टफोलियोबाट चाहिँ यो राखेँ। यसरी सबै विषयको चाहिँ अहिले मैले एउटा विषयको नम्बर राखेँ, सेभ गरेँ। यहाँ के भयो भन्दा म्याक्सिमम भ्यालुभन्दा बढी गयो भन्ने आयो। हो, जस्तो यहाँनिर एउटा म्याक्सिमम भ्यालुभन्दा बढी भएछ नम्बर। अब मैले यसलाई सेभ गरेँ। मेरो यो नेपाली विषयको यहाँ सेभ भइसकेको छ, नेपाली विषयको सेभ भइसकेको छ। यसै गरेर मैले अरू विषयको पनि गर्न सक्छु, अथवा एकैचोटि म सबै विषय गर्ने हो भने म यसलाई अल गरेर, यसलाई मैले अल गरेर चाहिँ सबै विषयको एकैचोटि इन्ट्री पनि गर्न सक्छु। तर सजिलो चाहिँ यसलाई अल नगरिकन सिङ्गल सिङ्गल कुन विषय हो त्यो विषयको भनेर, जस्तो अब अङ्ग्रेजीको जान्छु। अब अङ्ग्रेजीको पनि हेरौँ।
अब स्थानीय विषय, अब स्थानीय विषयको हकमा स्थानीय विषय तयार पार्दाखेरि नै कति सिकाइ उपलब्धि भनेर राखिएको हुन्छ, त्यो चाहिँ अब स्थानीय तहगत रूपमा नै फरक पर्छ। जस्तो अब अहिले यहाँ चाहिँ यो हाम्रो नीलकण्ठ हाम्रो शान भन्ने स्थानीय विषयको चाहिँ कक्षा 1 को सिकाइ उपलब्धि सङ्ख्या 20 रहेको छ। यसरी सबै विषयको अङ्क हामीले प्रवेश गरिसक्यौँ। यहाँनिर हेर्ने हो भने हामीले यसरी हेर्दाखेरि सबै विषयको अङ्क देखिन्छ, यसरी सबै विषयको अङ्क देखिन्छ। अब हाम्रो काम सकियो। अब त्यसो भने उक्त कक्षाको ग्रेड लेजर कस्तो आयो त? ग्रेड लेजर हेरौँ हामी। ग्रेड लेजर हेर्दाखेरि कस्तो देखिँदो रहेछ है त। ल हेर्नुहोस्, यसरी सबै ग्रेड लेजर ट्याक्क आफै तयार हुन्छ। अब यसलाई हामीले आवश्यकता अनुसार प्रिन्ट गरेर राख्न सक्छौँ। त्यसै गरी ग्रेड सिट हेरौँ कस्तो देखियो। ल हेर्नुहोस्, यसरी ग्रेड सिट पनि आफै अटोमेटिक रूपमा चाहिँ हामीले अङ्क राखे पश्चात आफै अटोमेटिक रूपमा जेनेरेट हुन्छ। अब हामीलाई अन्य कुनै पनि समस्या भएन। अब नम्बर इन्ट्री मात्रै गऱ्यौँ, हामीले नम्बर इन्ट्री गर्ने बित्तिकै अटोमेटिक रूपमा ग्रेड लेजर तयार हुने भयो, अटोमेटिक रूपमा ग्रेड सिट तयार हुने भयो। अब हामीले विद्यार्थीलाई आवश्यकता अनुसार यसलाई प्रिन्ट गरेर विद्यार्थीलाई दिन सक्छौँ। यसरी चाहिँ हामीले कक्षा 1 देखि 3 सम्मको चाहिँ नतिजा व्यवस्थापन गर्न सक्छौँ।